नमस्कार, हामी यति बेला राहदानी विभागमा छौँ। राहदानी विभागले राहदानी जारी गर्छ। विदेश जाने नेपालीहरूका लागि राहदानी अत्यावश्यक सेवा हो। तर गत बुधबारदेखि राहदानी विभागले राहदानी जारी गर्न सकेको छैन। यसको प्रणालीहरू सबै बन्द छ। सेवाग्राहीहरू यसले गर्दा मारमा छन्। 4 दिनदेखि 5 दिनदेखि सेवाग्राहीहरू लाइनमा आएर बसिरहनु भएको छ, पालो आउँछ कि भनेर। तर सिस्टम नै नभएपछि पालो कसरी आओस्? अहिले सेवाग्राहीहरू गुनासो गरिरहनु भएको छ, तर विभागले त्यसबारे राम्रोसँग सूचना समेत दिन सकेको छैन। विभागमा सूचना माग्न आउनेहरूलाई प्रहरी लगाएर लखेट्ने काम हुँदैछ।
हामी बस्ने, तपाईँहरूले पिट्नुहुन्छ भने पिट्नुहोस्, त्यसै मरिसकियो। तपाईँ हामीलाई आउनु भइकन सर,
हामी दाजुभाइ जस्तो पिट्ने कुरै भएन।
तपाईँहरू पनि घर दिनु नि त, हामी त उहाँहरूलाई के पैसा ल्यायो हाम्रो, के होटेल खर्च दियो हामीलाई, खाने खर्च दियो यार, एक दिन हो र दुई दिन हो र हप्ता हप्ता दिन भइसक्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
जब हामीले सेवाग्राहीहरूसँग कुरा गऱ्यौँ, विभागले प्रहरी नै लगाएर महानिर्देशकको कक्षसम्म पुर्यायो। त्यहाँ हामीलाई फोटो भिडियो खिच्न निषेध गरिएको जानकारी गरायो। हामी बाहिरबाट तपाईँलाई यो देखाइरहेका छौँ। सेवाग्राहीसँग थोरै कुराकानी गरेका छौँ, त्यो विषय पनि यहाँ हामी राख्नेछौँ।
सुधानन्द कुमार राम।
कहाँदेखि आउनुभयो?
सप्तरी राजविराजदेखि। 5 दिन भयो, सबै फोरम सोरम बुझाएपछि अनि आज शुक्रबारको दिन आएको थियो। भन्छ कि शुक्रबारको निस्किन्छ पासपोर्ट, इमर्जेन्सी गरेर म हालेको छु होइन, तर अहिलेसम्म 12,000 रुपियाँ बुझाइसकेको छु पासपोर्टको, तर अहिलेसम्म केही मेसेज पनि आएको छैन। साउदी अरब जान लागेको। अहिले त धर्मशाला गौशालामा छु। अब त्यहाँ 500 रुपियाँ लाग्छ रुमको, एक्लै मान्छेको। अब अर्कै ठाउँ गएर अनि लिनुपर्छ। 500, खाना छुट्टै छ, सबै चिज छुट्टै छ। के गर्ने, भाडासाडा सबै लाग्छ। 8-9 हजार रुपियाँ खर्च भइसक्यो यति 5-6 दिनमा।
राजकरण दास, महोत्तरी जिल्लाबाट आयो म। अनि यहाँ म आयो काठमाडौँमा कि छिट्टो भइहाल्छ पासपोर्टको काम, तर यहाँ धेरै टाइम लाग्छ। म रेनुअलको लागि आएको थियो, 12,000 रुपियाँ लिइसक्यो, तर भनेको थियो 2 सम्म 3 दिनसम्म भइहाल्छ, तर अहिलेसम्म भएको छैन। जहिले आउँछु भन्छ सर्भर डाउन छ, कामै भएको छैन, भोलि आउनु पर्सि आउनु, त्यस्तै गर्दा गर्दा आज पनि भन्छ कि भोलि आउनु। अब कहिलेदेखि यहाँ त पैसा जान्छ, यहाँ एक दिनमा 500-600 रुपियाँ जान्छ, मान्छेको रुम भाडा खाना खोराकी सबै जान्छ। अब त्यो कहाँबाट ल्याउने? भन्छ कि मलाई भनेर के फाइदा, त्यो माथि गएर भन्नु, म माथि कहाँ जाने?
मेरो नाम जीवशेखर रेडी हो। म यहाँ अब इन्टरभ्यू दिन आएको, मेरो पासपोर्टमा डेट थिएन होइन। अब इमर्जेन्सीमा बनाउनु इन्टरभ्यू पास भयो, अनि पासपोर्ट बनाएर छिटो आइज भन्यो होइन। अनि आएर अब तपाईँको 20-19को मैले फर्म भरेँ अनलाइन, अनि 20को बुझाएको, आज तपाईँको 24 तारिक भइसक्यो होइन। अब 24 तारिक भइसक्यो, अब सधैँ 3 दिनमा आइज भनेको थियो, 3 दिनमा आएको, तर दिएन उसले पासपोर्ट। भन्छ आएको छैन, यो बिग्रियो ऊ बिग्रियो भन्छ होइन। अब हाम्रो त अब समस्या भइरहेछ। अब इमर्जेन्सीमा 12,250 रुपियाँ, 250 फर्मको भयो, अनि 12,000 यहाँ बुझाएको छिटो हुन्छ भनेर यहाँ बनाएको, तर दिएन क्या पासपोर्ट। 12-13 हजार रुपियाँ खर्च भइसक्यो नि। अब बस्नु पऱ्यो, बसको भाडा जनकपुरबाट आएको, अनि भएन खर्च। सरकारले हामीलाई सहयोग गर्नु पऱ्यो, तर सहयोग गरेको छैन नि हामीलाई त। इमर्जेन्सी भनेको छिटो दिनुपर्ने हो कि होइन भन्नुहोस्, तर दिएन।
सूचना चाहिँ दिइरहेछ बेला बेलामा फोन गरेर मेसेज गरेर?
कोही दिएको छैन, भन्छ म्यासेज आउँछ मोबाइलमा, म्यासेज केही आएको छैन। अहिले आज 6 दिन 5 दिन भइसक्यो, अनि केही आएको छैन अहिलेसम्म।
मेरो नाम सचिन कुमार पण्डित, घर चाहिँ के धनुषा जनकपुरनिर। बुधबारको चाहिँ पासपोर्ट रिन्युअलमा म चाहिँ मतलब यहाँ आएको छु होइन। अब रिन्युअल त सबै जति प्रोसेस थियो त्यो सबै मैले दिएँ होइन। अब त्यो दिइसकेपछि अब भोलि आउनु, भोलि तपाईँको 2 बजी 3 बजीतिर पासपोर्ट मतलब बनेर मतलब रेडी हुन्छ, मतलब मेसेज जान्छ। अनि मेसेज त जान्छ ठिकै छ, मेसेज पनि आएन। मेरो साथीले कल गर्यो मसँगै, मेसेज आएको थिएन, तर मेरो साथी पासपोर्ट लिएर घर चाहिँ फर्के। अनि घर पुग्दाखेरि मेसेज मतलब आयो मोबाइलमा हो। अनि त्यो मतलब त्यही सोचेर म पनि मतलब पुगेँ कि मेरो पनि सायद मेसेज नआएको होला, म पनि जान्छु। शुक्रबारको दिन फेरि मैले आएँ, पासपोर्ट मतलब पाएन। भन्छ कि सर्भरमा केही समस्या छ र के छ के छ होइन। अब सोच्नुहोस् त, म जनकपुरबाट, जनकपुरमा पनि सर एक महिनामा दिन्छ 5,000 पैसा मतलब लाएर होइन। अब 5,000 लगाएर एक महिनामा दिन्छ त्यो अनि मसँग त्यति टाइम छैन कि म चाहन्छु कि थोरै समयमा काठमाडौँमा 2-3 दिनमा मतलब दिइहाल्छ अरे, तर पैसा बढी लाग्छ 12,000 जति। 12,000 तिरेर सबै मतलब शुल्क मतलब दिएर होइन यहाँ आएको। अब यहाँ पनि अब 4 दिन 5 दिन मतलब लागिसक्यो।
अहिलेसम्म पनि पासपोर्ट आएको छैन। अब त्यहाँ म्यामले चाहिँ भन्नुहुन्छ कि भोलि आउनु, भोलि तपाईँको भइहाल्छ, आज पनि सर्भरमा केही समस्या छ।
मेरो शुभ नाम राजेन्द्र महरा। यहाँ हामी 4 दिनदेखि कुरिरहेछौँ। सर्भर डाउन भयो भनेर यहाँ चाहिँ कर्मचारीहरूले चाहिँ आफ्नो आफ्नो चिनेको मान्छेलाई चाहिँ पासपोर्ट बनाएको पनि दिइरहेछ। हामीहरूलाई चाहिँ जस साथीहरूको बनेको छ तिनीहरूलाई पनि होल्ड राखेर सर्भर डाउन छ भनेर काम नगर्ने, न फर्म खोलिदिने, न चाहिँ हाम्रो फर्महरू हामीलाई दिने। के हो कस्तो हो भन्ने बेला प्रशासनले आउने, धकेल्ने, धक्का लाउने गर्छ सर।
तपाईँको अघि त्यहाँ कुरा भयो, पब्लिकहरूले पनि अलिकति प्रोटेस्ट जस्तो गर्नुभयो होइन, के छ अहिले चाहिँ कुरा?
तपाईँहरूलाई प्राथमिकता दिन्छौँ, हामी टोकन सिस्टम दिन्छौँ, तपाईँहरूले चाहिँ भोलि खुल्ने बित्तिकै पहिला चाहिँ तपाईँहरूलाई पालो दिन्छौँ भन्ने कुरा उनीहरूले गरिरहेछन् अहिले।
जस्तो यो अब राहदानी भने त अत्यावश्यक सेवा भयो है, काठमाडौँ त मान्छे अत्यावश्यक परेपछि आउँछ, नत्र जिल्लाबाटै गर्छ नि त, प्रायले गर्ने त्यही हुन्छ। तर अत्यावश्यक परेर आउँदा पनि सेवा नपाउने अवस्थाले चाहिँ तपाईँहरूलाई कस्तो समस्या छ?
धेरै समस्या हो नि सर। हामी यहाँबाट कञ्चनपुरमै बनाउँथे त त्यति अप्ठ्यारो नभए भए हामीलाई धेरै आवश्यकता आपत भएर चाहिँ हामी यहाँ हो। किनभने पर्सि चाहिँ एकजना साथीले जानुपर्ने थियो, उसलाई चाहिँ हामीले आफ्नो डकुमेन्ट बुझाउनु पर्ने थियो। अब भोलि पर्सि ऊ त निस्किहाल्छ यहाँबाट पनि होइन, इन्डियाबाट गइरहेछ। अब यहाँबाट जान नपाएर यहाँ चाहिँ हामी चाहिँ लट्किहाल 2 दिनको लागि भनेर हामी खाना खर्च र भाडा बोकेर आएको मान्छे आज 4 दिनदेखि हामी यहाँ बसिरहेछौँ। हामीसित न खानालाई पैसा छ, अब न घर जानलाई पैसा छ।
सोध्यो कि मुख थुन्ने गरिरहेको रहेछ?
मुख थुनिरहेछ, जो जो बोल्यो होइन त्यसलाई चाहिँ प्रशासन आउने, धक्का लाउने, समात्ने काम गरिरहेछ।
मेरो नाम मानबहादुर कठाइत, मेरो घर चाहिँ जाजरकोट जिल्ला छेडगाड नगरपालिका 10 हो। अहिले सर रोजगारीको सिलसिलामा म काठमाडौँ आएको थिएँ। इमिडिएटली मलाई पनि पासपोर्ट चाहिएको थियो सर। 4-5 दिन भइसक्यो। 5 दिनदेखि फर्म भर्नको लागि बाहिर दिएको छु, पहिले पेन्डिङमै दिएको छु सर। के भन्छ पैसा दिएर पहिले दिएको छु सर, आएको छु सर। त्यहाँदेखि समथिङ 45,000 ल्याएको मान्छे अहिले सर आउँदा आउँदा काठमाडौँको महँगाइ तपाईँलाई थाहा नै छ। अब कसैले सिमी बेचेर आएको हुन्छ, कसैले मकै बेचेर आएको हुन्छ सर। सबैको एउटा समस्या हुन्छ नि सर। हाम्रो पनि त केही पाउनुपर्छ नि सर। हामी पनि त यहाँ देशको नागरिक होइनौँ र सर। हामी हाम्रो समस्याहरू त बुझ्नु पऱ्यो नि यिनीहरूले। तर हामीहरूले यस्तो हातपात गरेको छैन, तैपनि एउटा गुनासो हाम्रो सरकारप्रति गुनासो, एउटा यो जुन पनि चलाइराख्नु भएको छ उनीहरूप्रति गुनासो मात्रै हो सर। अरूमा के
अहिले तपाईँ त्यहाँतिर जाँदा सोद्धा चाहिँ के भन्नुहुन्छ? सोध्ने ठाउँमा सूचना पाइरहनु भएको छ?
पाइरहेको छ, हुन्छ सर भन्छ, अस्ति नै आयो हुन्छ, भोलि हुन्छ भने, अनि त्यहाँदेखि आज नै आयो हुन्छ, 12 बजी हुन्छ भने 1 बजी हुन्छ सर। कतिखेर हुने सर? अहिलेसम्म कुर्या छु, खानासम्म खाएको छैन, पैसा छैन त के खाने सर? खाना भाडासम्म छैन जानको लागि रुमसम्म अहिले।
देशमा बस्छु भन्दाखेरि अब देशमै काम छैन, विदेश जान्छु भन्दा
त्यही हो सर, त्यही हो। विदेश बस्दा त्यही त सर। अब जति भने अब भनेपछि आँखाबाट आँसु आउँछ नि त सर।